आज तपाईँहरूले बिजनबारी खण्ड अधिकारीसँग तपाईँहरूको भेटवार्ता भयो, केही डेपुटेसन पनि दिनुभयो। के विषय वस्तु लिएर तपाईँहरूले बिजनबारी खण्ड विकास अधिकारीलाई तपाईँहरूले चिठी मार्फत के कस्तो प्रकारको भनाभरी जानकारी भयो?
नमस्कार, सचेत युवा समूहको पक्षबाट आज केही मागहरूलाई लिएर एउटा ज्ञापन पत्र हामीले खण्ड विकास अधिकारी महोदयलाई बुझायौँ। सचेत युवा समूह मात्रै नभएर समाजको सरकार पक्षलाई लिएर काम गर्ने अन्य साथीहरू पनि थुप्रैजना उपस्थित हुनुहुन्थ्यो र विशेष रूपमा यो 4 तारिक अक्टोबरमा आएको जुन एउटा डिजास्टर थियो, भल पानीले जुन एउटा प्रभाव पारेको थियो पहाडलाई, त्यसलाई लिएर राज्य सरकारले पनि पहाडको जनतालाई राहत मिलोस् भनेर उहाँले राहतको निम्ति जुन एउटा बजेट छोड्नु भएको थियो, त्यसको लिस्टहरू अहिले ग्राम पञ्चायतहरूमा कति कति कुन कुन ग्राम पञ्चायतलाई पर्यो, कतिवटा घर ड्यामेज भयो, कतिवटा पार्सियल्ली, कतिवटा फुल्ली ड्यामेज भयो भन्ने कुराहरूको लिस्टहरू अहिले सार्वजनिक भयो। भर्खरै मात्रै 2 दिन अगाडितिर मात्रै सार्वजनिक भएर हाम्रो पनि हातमा आइपुग्यो। अनि हाम्रो हातमा आइपुग्दाखेरि त्यो अलिकति असन्तोषजनक हामीलाई लाग्यो। किन भन्दाखेरि म कैँजले ग्राम पञ्चायतबाट बिलोङ गर्छु। मेरो कैँजले ग्राम पञ्चायत मात्रै नभएर बङ्गालकै सबैभन्दा बृहत् खण्ड विकास क्षेत्र पुलबजार दार्जिलिङ 23वटै ग्राम पञ्चायतभित्रको लिस्टहरू हेर्दा अनि केही 23वटा ग्राम पञ्चायतमध्ये केही ग्राम पञ्चायतहरूबाट फोनहरू मेसेजहरू आएर असन्तुष्टि व्यक्त गर्दा हामी पनि समाजको सरकार पक्षको मान्छेहरू हौँ, समाजको निम्ति बोल्नेहरू, समाजको निम्ति सङ्घर्ष गर्नेहरू हौँ। यो कैँजली जिपीको मात्रै कुरा नभएर यो 23वटै ग्राम पञ्चायतभित्र रिम्बिकतिरको साथीहरूले गरिरहेको हेरिरहेको छौँ, अन्य जग्गाहरूको यो के भएको छ भन्दाखेरि जुन मान्छे भिक्टिम छ, भिक्टिमले पीडितले उसको नाम छोडिएको छ, लिस्टमा पीडितको नाम छैन। त्यति मात्रै नभएर जो पीडित छैन, हामीले पाएको जानकारी अनुसार कतिपय हामीले देख्दा जो पीडित छैन, जसको धेरै वर्ष अगाडि भत्किएको घरहरूलाई देखाएर अथवा जुन घरमा ऊ बस्दैन त्यस्तो घरहरूलाई देखाएर अथवा घरै नभत्किएको अथवा दुई बेल्चा माटो झरेको घरहरूलाई देखाएर पनि म पीडित हो भनेर नाम समावेश गरेर उहाँहरूको एकाउन्टतिर पैसाहरू पस्दैछ भन्ने कुराहरू जब हामीले जान्नमा पायौँ, यो असन्तुष्टि प्राय प्राय यो 23वटै ग्राम पञ्चायतहरूबाट नै कता कता निस्किरहेको देख्दाखेरि हामीले सोच्यौँ यसलाई लिएर खण्ड विकास अधिकारी महोदयलाई एउटा ज्ञापन पत्र बुझाउनेछौँ, यो बारेमा विस्तृत जानकारी उहाँलाई गराउनेछौँ। अनि हाम्रो 6 बुँदे मागहरू थियो उहाँलाई लिएर, ताकि यस विषयलाई लिएर उहाँहरूको निरीक्षण होस्, कारवाही होस्, यस्तो धाँधली यस्तो भ्रष्टाचार यहाँ नहोस् भन्ने धारणाले हामीले 6 बुँदे मागहरू लिएर आएको थियौँ। त्यो म एक एकवटा तपाईँलाई पढेर सुनाउँछु। 1 नम्बरमा थियो, क्षति भएका सबै क्षेत्र तथा घर परिवारमा बिडिओ कार्यालय तथा सम्बन्धित विभागबाट तुरुन्तै फिल्ड भिजिट गरी वास्तविक तथ्यपरक विवरण सङ्कलन गरियोस्। अर्थात् डिपार्टमेन्टले चाहिँ पहिला भिजिट गरोस्, कुन चाहिँ सत्य हो कुन चाहिँ झुट हो भिजिट गरोस्, त्यस पछाडि मात्रै यो जुन चाहिँ तथ्यसँगको रिपोर्ट निस्किन्छ त्यसको आधारमा मात्रै यो कसलाई के दिने कसो दिने त्यसको कारवाही अगाडि लैजाओस् भन्ने एउटा थियो। 2 नम्बरमा वास्तविक पिडितहरूको सूची पुनः सत्यापन रिभेरिफिकेसन गरी मात्र सहायता राहत रकम वितरण गरियोस्। अर्थात् जुन पीडित छ, जो छुटिएको छ, जसले पाएका छैन, जो छोडिएका छ, ती पीडितहरूको पनि सूची फेरि रिभेरिफिकेसन गरेर मात्रै राहत र यो जुन चाहिँ पैसा रुपियाँ अथवा जे पनि बाँडिँदैछ त्यो बाँडियोस्, त्यो वितरण गरियोस् भन्ने दुई नम्बर भयो। 3 नम्बरमा गैर–पात्र मनपरी वा प्रभाव प्रयोग गरी सूचीमा नाम दर्ता गरिएका व्यक्तिहरूको नाम तुरुन्तै हटाइयोस्। र अर्को 3 नम्बरमा चाहिँ जसले चाहिँ आफ्नो परिवारलाई, आफन्तलाई, कुनै कसलाई, पञ्चायतको कसलाई, आफ्नो पर्नेको कुनै को को कता कताबाट चेप्ने चलन छ नि पहाडमा, त्यो चेपेर चाहिँ यदि कसैको आफ्नो प्रभावलाई दम्बलाई प्रयोग गरेर यहाँनिर यो गरिएको छ भने ती व्यक्तिहरूको नाम हटाउनुपर्छ भन्ने 3 नम्बरमा हाम्रो माग थियो। 4 नम्बरमा पहिले नै सत्यापन नगरी रकम वितरण गर्ने प्रक्रिया तत्काल रोक लगाइयोस् र आवश्यक सुधार समेत गरियोस्। अथवा सत्यापन नगरी भेरिफिकेसन नगरिकन चाहिँ यदि पैसा दिँदैछ भने चाहिँ त्यो पैसामाथि रोक लगाउनुपर्छ। किन भन्दा गलत मान्छेको एकाउन्टमा पैसा नपसोस्, जो भिक्टिम छ, जसको घर भत्किएको छ, जो गरिब छ, जो निमुखा छ, जसले दुःख गरेर घर बनाएको छ, ती मान्छेहरूले चाहिँ त्यो राहत पाउनुपर्छ भनेर चाहिँ त्यो रकम चाहिँ जबसम्म रिभेरिफिकेसन भएर वास्तविक सत्य अगाडि आउँदैन तबसम्मको निम्ति रोकियोस् भन्ने हाम्रो 4 नम्बरको माग थियो। 5 नम्बरमा राहत वितरण प्रक्रियामा पूर्ण पारदर्शिता तथा सार्वजनिक रूपले सूची प्रकाशन अनिवार्य गरियोस्। गाउँमा कुखुराको चल्ला बाँड्दा पनि हल्ला गर्दैन आजकल। हाम्रो कुरा के हो भन्दा, हाम्रो माग के हो भन्दा, यदि यो पहिरोले डिजास्टरले धेरै क्षति पुर्याएको छ, धेरै कुरामा असर परेको छ निमुखा जनतालाई, भुइँ मान्छेहरूलाई, गरेर खानेहरूलाई, दिनभरि कमाएर खाने मान्छेहरूलाई भने पहिला पञ्चायतले, अहिले पञ्चायत आएको छ, आँगनमा सरकार आएको छ भनिन्छ, पञ्चायतले पहिला नम्बर काम चाहिँ सरकारले राहत वितरण गर्दैछ, तपाईँको घर भत्किएको छ कि छैन भनेर वार्ड मेम्बरले, पञ्चायतका जनप्रतिनिधिहरूले पहिला चाहिँ सबैजना पब्लिकलाई बोलाउने, आफ्नो वार्डको मेम्बर सदस्यलाई, वार्डभित्रका जति जनता छन् जनतालाई बोलाउने, जनतालाई बोलाएर तपाईँहरूको घरको कसको भत्किएको छ त्यो आधारमा चाहिँ काम हुनुपर्ने, त्यो आधारमा लिस्ट बनिनुपर्ने हो। तर यो लिस्ट कसरी बनियो म स्वयंले मलाई थाहा छैन मेरो गाउँको लिस्ट बनिएको।
र यस्तो थुप्रो जग्गाहरूमा भएको छ। अनि त्यो पहिला गरिनुपर्छ भन्ने हाम्रो 5 नम्बरमा माग रहेको थियो। 6 नम्बरमा भविष्यमा यस्तो प्रकारको अनियमितता नदोहोऱ्याउन स्थानीय स्तरको अनुगमन समिति गठन गरियोस् र फ्युचरमा यस्तोहरू आउँदैन भन्न सकिँदैन। आउँदो दिनहरूमा यस्तो हुन्छ, यस्तो कुनै पनि आपदा नआओस् भन्छौँ हामी, तर आउँछ भने चाहिँ पहिला चाहिँ यस्तो खालको भ्रष्टाचार, यस्तो खालको धाँधली, यस्तो खालको यो अनियमितता नहोस् भनेर चाहिँ त्यो स्थानीय स्तरको त्यो स्थानमा कुन कुन मान्छे योग्य छ, कुन कुन मान्छेलाई त्यो स्थानमा लगाएर चलाएर त्यो मान्छेहरूलाई लगेर भिजिट गरेर चाहिँ यसको वास्तविक सत्य तथ्य अगाडि आउँछ, त्यो स्तरको कमिटी बनाएर मात्रै यो लिस्टहरू बनाइयोस् भन्ने हाम्रो माग रहेको छ।
अच्छा, तपाईँहरूको त्यो 6 बुँदे मागहरू तपाईँहरूले विस्तृत रूपमा जानकारी दिइसक्नु भएको छ र जुन चाहिँ यो अनियमितता नामको कारणले गर्दाखेरि हिजोदेखि नै जग्गा जग्गाको ग्राम पञ्चायतमा यो मुद्दा चुल्लिरहेको छ होइन। कतै यसमा वर्तमान सत्ता जिटिएको पनि जिम्मेवारी हुनुपर्थ्यो। स्वयं आज जिटिए कार्यपाल अनित थापा पनि यो विषयमाथि एकदमै निशब्द भइरहेको छ होइन। आज धेरैवटा ग्राम पञ्चायतलाई हेर्दाखेरि उहाँहरूकै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै गठन गरेको पनि तपाईँहरूलाई सर्वविदित भएको कुरा हो। तर आज उहाँहरू एकदमै निशब्द छ। अर्को कुरा के छ भन्दाखेरि आज हरेक ग्राम पञ्चायतमा अनियमितता नामको कारणले गर्दाखेरि यो मुद्दा उठिरहेको छ। यहाँनिर सरकारी कर्मचारी, यहाँनिर जो भिक्टिम त भए भए, तर यहाँनिर सरकारी सहुलियत, सरकारी नोकरी हुनेहरूको पनि यसरी नाम आएको छ होइन। यो माथि चाहिँ सचेत युवा समूहले के कस्तो प्रकारको कारवाही हुनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले प्रस्ताव राख्नुहुन्छ त?
यसमाथि हामी घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ। अघि पनि मैले भने, जो मान्छे पीडित छ पीडितलाई न्याय पाएको हुनुपर्छ, पीडितले न्याय पाएको हुनुपर्छ, गरिब निमुखा जनताले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो प्रथम हाम्रो मुद्दा त्यही छ, माग त्यही छ। हामीले बिडिओ साहबलाई पनि त्यही राख्यौँ। यहाँ सरकारी कर्मचारी आफन्तको काखी चेप्ने यो प्रथा बन्द हुनुपर्छ। यो जति पनि गलत तरिकाले यसरी पैसा पसेको छ तुरुन्तै त्यो पैसा फर्काउनुको निम्ति पहल गर्नुपर्छ भनेर बिडिओ साहबलाई हामीले माग राख्यौँ। अनि अर्को तपाईँको प्रश्नको उत्तर के छ भन्दा जिटिए अनि जिटिएका प्रमुख कार्यपाल हाम्रो पहाडको अभिभावक हो। उहाँको सबैभन्दा ठुलो दायित्व हुन्छ कि यहाँभित्र यस्तो हुँदैछ भने, यो अनियमितता अनि यो धाँधली हुँदैछ भने उहाँले यो माथि कारवाही गरेको हुनुपर्छ। उहाँहरूले भन्नुहुन्छ पञ्चायतको राज आयो, पञ्चायत राज फर्कायौँ, कति खुसीको कुरा हो, आँगनमा सरकार आयो। तर आँगनमा सरकार आएर पनि फेरि भ्रष्टाचारै गर्नु हो भने, फेरि कटिङै गर्नु हो भने त्यसको अर्थ के रह्यो? सबैभन्दा ठुलो दायित्व जिटिएको पनि हो। जिटिएले पनि यो माथि गहन के अरे विचार विमर्श गरेर यो कारबाहीको बाटोलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। सँगसँगै अर्को के पनि सुन्दैछु मैले भन्दाखेरि हामीले तिम्रो काम मिलाइदिएको छौँ, हामीलाई अलिकति दिनुपर्छ, हामीलाई अलिकति तिमीले दिनुपर्छ भनेर भिक्टिमहरूलाई पनि पैसा मागियो भन्ने खबरहरू सुनिँदैछ। यो अति निन्दनीय छ, यो दुःखलाग्दो कुरा हो। भिक्टिमलाई, जुन भिक्टिमले त्यो 60,000मा, 70,000मा, 1,20,000मा उसको घर बनाउन सक्दैन, के बनाउन सक्छ भिक्टिमले? त्यो भिक्टिमलाई अझै पञ्चायतका जनप्रतिनिधिहरूले, मसँग प्रमाण छैन, फोनमा बातचित गरेको कुराकानी मसँग छ, प्रुफ दिनु मान्छेले मानेको छैन अगाडि आएर, तर दुई चारवटा ठाउँहरूबाट मलाई फोन आएको छ कि मलाई पैसा माग्यो भनेर। यो पञ्चायत के को निम्ति बनाएको? पञ्चायत राज आयो भनेर हामीले के को लागि गर्व गर्नु? फेरि भिक्टिमले उनीहरूलाई पैसा दिनुपर्छ नि। यस्तो खालको प्रथाहरू बन्द भएको हुनुपर्छ। हामी सचेत युवा समूह घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ। यसकै निम्ति पञ्चायत बनिएको हो। त्यस कारणले गर्दाखेरि बिडिओ साहबलाई हामीले हाम्रो मागहरू राख्यौँ। उहाँले यो रिभेरिफिकेसन, यो जति पनि कुराहरू राख्यौँ, उहाँले भन्नुभएको छ यसलाई हामी अगाडि लिएर जान्छौँ। जतिसम्म जुन हदसम्म हामी यसलाई लगेर बुझेर भेरिफिकेसन गरेर कारवाही गर्न सक्छौँ। सरकारी नोकरी हुनेहरूको चाहिँ पैसा फर्काइयो एकजनाको भनेर उहाँले एउटा उदाहरण दिनुभयो। अनि अरूको पनि त्यस्तो छ भने तुरन्त त्यो पैसा फर्काउने काम गरेको हुनुपर्छ इमान्दारितापूर्वक, अनि पीडितले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
अच्छा, तपाईँहरूले देखिहाल्नुभयो अहिले जुनै पनि ग्राम पञ्चायतमा जब लिस्ट आउट भयो होइन, 4 तारिकको जुन चाहिँ यो विभत्स त्रासदीको कारणले गर्दा जो जो भिक्टिम थिए, हिजोदेखि जुन चाहिँ लिस्टहरू सार्वजनिक हुन थाल्यो जग्गा जग्गामा एकदमै ग्राम पञ्चायतबाट रेन्डमली प्रकारको नामहरू हालिरहेको छ। यसले गर्दा जनताको त आँखा छलिएको छ, चलेको छ। यहाँनिर राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि उहाँको पनि आँखा छल्ने काम भइरहेको छ जस्तो पनि प्रश्नहरू उठिरहेको छ होइन। यसमा के छ तपाईँहरूको भनाइ?
यो त सरकारले त हामीलाई दिएको हो, सरकारले दिएको हो, सरकारले दिएको हरेक चिजको राशिहरू यहाँ ठिकसँगले आइपुग्नु हो भने केही हदसम्म पहाडका जनताले न्याय पाउने हो, केही हदसम्म उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नु सक्ने हो। यो मात्रै नभएर बाटो घाटो जे चिज पनि आउँछ त्यही माथि करप्सन भएको हुन्छ। सरकारले गरेको, सरकारको आँखा छलिएको छ। अनि कहिलेसम्म, म अरू बेला पनि भन्ने गर्छु, जब शासकले चाहिँ आफ्नो धर्म चाहिँ जनताको सेवा गर्नु हो भन्ने कुरा बिर्स्यो भने चाहिँ विद्रोहले समाजमा जन्म लिन्छ भन्ने एउटा कुरा छ। त्यही भएर यो खालको भ्रष्टाचारहरू बढेर गयो भने, यो खालको धाँधली हुन थाल्यो भने, यो खालको प्रथा यहाँनिर अगाडि बढेर गयो, यसले नै छोपेर लाने हो भने भोलिको दिनमा यहाँ समाजमा विद्रोहले जन्म लिन्छ। यो कुरा बुझेर राख्दा हुन्छ। शासनमा बस्नेहरूले, सत्ता चलाउनेहरूले यस्तो खालको अनियमितता, यस्तो खालको धाँधली, यस्तो खालको भाइ भतिजावाद, भ्रष्टाचार, कमसेकम गरिबको घर बनाउनुको निम्ति आएको पैसा गरिबको एकाउन्टमा पस्नुपर्ने हो, त्यो पनि माग्ने, त्यति मात्रै नभएर त्यसलाई पनि अझै कतिजनाको लिस्ट नामबाट हटिनु, यो कति दुःख लाग्दो कुरा हो। त्यस कारणले गर्दा जिटिएलाई, जिटिएका जननिर्वाचित प्रतिनिधिलाई, पञ्चायतका प्रतिनिधिलाई हामीले खण्ड विकास अधिकारीलाई जनाइसक्यौँ। यसमाथि मध्यनजर राखेर यसको पीडितले न्याय पाउनुपर्छ, यसको निम्ति पहल गरिदिनुहोस् भनेर फेरि म मिडिया समक्ष अपिल गर्न चाहन्छु।